नीति, नियम र कानून बनाउनकै लागि भनेर जनताबाट निर्वाचित भएका सांसदहरूले अध्ययनमा खासै चासो राख्दैनन् भन्ने कुरा संसद सचिवालय भित्रै रहेको पुस्तकालयको अनभिज्ञताबाट प्रष्ट हुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय विषयबारे जानकारी राख्नुपर्ने र सोही अनुसार मुलुकलाई कसरी लैजान सकिन्छ भन्ने रोडम्याप बनाउनु पर्ने सांसदहरू स्वयं आफ्नै घरभित्र पुस्तकालय छ र त्यहाँ पुस्तक अध्ययन गर्न पाइन्छ भन्ने थाहा नभएको बताउँदछन्। यसै सन्दर्भ शुक्रबारको संसद सचिवालयको पुस्तक शाखाले पुस्तकालय दिवसको सन्दर्भ पारेर सिंहदरबारमा आयोजना गरेको संसद पुस्तकालय प्रयोग र महत्व विषयक अन्तर्क्रियामा प्रष्ट देखियो। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा, एमालेकी सांसद शान्ति चौधरी, राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसद रोशन कार्की लगायतका सांसदहरूले संसद सचिवालयको पुस्तकालयमा पुस्तकको व्यवस्था समेत राम्रोसँग नगरेको गुनासो समेत गरे भने केही सांसदहरूले पुस्तकालय छ भन्ने थाहा नै नभएको समेत बताउन भ्याए। उपसभामुख राणाले सो पुस्तकालयमा जथाभावी पुस्तक फालिएको अवस्थामा भेटिएको उल्लेख गर्दै त्यसलाई व्यवस्थित बनाउन सचेत समेत गराइन्।
पुरानो चिजलाई संरक्षण गर्न पनि लाजाबादी त, तर किन राख्ने त त्यो संसद के अरे पुस्तकालयमा राखेको छ, तर राम्रोसँग राखेको छैन, त्यतिकै फालेर राखिरहेछ। यसो नगरौँ, यति अद्भुत चिजहरूलाई हामीले संरक्षण गरौँ। र अनि अघि हाम्रो मान्य सापकोटाज्यू, मान्यज्यूले भन्नुभयो नि, माधव सापकोटाज्यूले, त्यो गऱ्यौँ भने साँच्ची नै प्रभावकारी हुन्छ। हामीले अहिले उहाँहरूले आज गऱ्यो, पहिला गर्नु पर्थ्यो भनेर उहाँहरूलाई ब्लेम लाउनु भन्दा पनि हामी सम्पूर्ण मानिसहरूलाई त्यहाँ पुस्तकालय छ भनेर थाहा छ, तर हामी जाँदैनौँ, त्यो उहाँहरूको दोष होइन।
त्यस्तै एमालेकी सांसद चौधरीले आफू संसद सचिवालयमा पुस्तक छ भन्ने थाहा नभएको बताउँछिन्। पछिल्लो घटनाक्रमबारे अध्ययन गर्ने काम फेसवुक लगायतका सामाजिक सञ्जालबाट हुने गरेकाले पनि पुस्तकालयबारे थाहा नभएको उनको भनाइ थियो। यद्यपि उनले सांसदहरूको भूमिका प्रभावकारी हुने खालको सामग्री सो पुस्तकालयमा राख्नुपर्ने आवश्यकता पनि भएको बताएकी छिन्।
हाम्रो कतिपय सांसदहरूको भूमिकालाई बाहिरको जनताहरूको हेर्ने दृष्टिकोण पनि र स्वयं अब यो सबैतिर यही नै छ। अहिलेको सांसदहरूको भूमिका त्यति प्रभावकारी रहेन भन्ने गुनासो नै छ। त्यसकारण योभन्दा पहिला दुई चारचोटि हाम्रो संसदीय के अरे सङ्घीय सांसदले सचिवालयले सांसदहरूको भूमिकाको बारेमा प्रभावकारी भूमिका बनाउनको लागि कार्यक्रमहरू राख्नुभयो, त्यसमा एकदमै राम्रो हो। आउने दिनहरूमा पनि राख्ने प्रतिबद्धता पनि गर्नुभएको छ।
त्यसैगरी उक्त पुस्तकालयमा आफू एकपटक पुगेको र खोजेको पुस्तक नपाएपछि फेरि दोहोऱ्याएर नगएको राप्रपाको सांसद रोशन कार्कीको भनाइ छ। साथै उनले पछिल्लो सन्दर्भ सामग्रीहरू पनि सो पुस्तकालयमा व्यवस्था गर्न संघीय संसद सचिवालयको ध्यानाकर्षण गराएका छन्।
मलाई त्यो दुईटा कुराहरू मलाई चाहिएको थियो र मैले खोजेँ, दुइटै पाइनँ मैले। र यसो हेर्दाखेरि त्यहाँ किताबहरू राखेको त्यति व्यवस्थित पनि देखिएन, किनभने कुनै पनि ठाउँ प्लेजेन्ट हुँदैन भने त्यहाँ अलिकति गइँदैन। त्यसपछि म तेस्रोचोटि फर्केर त्यहाँ जाँदै गइनँ है। अब म फेरि एकचोटि जान्छु है। अब एकचोटि जाँदाखेरि त्यहाँ कतिको परिवर्तन रहेछ, के रहेछ भनेर म पहिलेको र अहिलेको बिचमा परिवर्तन के रहेछ भनेर म हेर्न चाहन्छु। क्वेसन मानिनीहरू त्यहाँ किन आएनन् भन्ने क्वेसनको पछाडि कारणहरू पनि अलिकति खोज्नुपर्छ।
यसरी संसद सचिवालयभित्रै रहेको पुस्तकालयबारे सांसदहरूले नै अनभिज्ञता जनाउनुले पनि प्रष्ट हुन्छ हाम्रा जनप्रतिनिधिहरू अध्ययनमा कति चासो दिन्छन् र कति लगनशील छ भन्ने कुरा। हुन त आफ्नो दलले जारी गरेको व्हिप र शीर्ष नेताहरूले बोलेको जस्तो सुकै कुराको पनि होमा हो मिलाएर हिँड्ने सांसदहरूले अध्ययनको आवश्यकता पनि देख्दैनन् होला, जसका कारण पनि घरभित्रै रहेको पुस्तकालयमा सांसदहरूको पाइला जाँदैन, जुन कुराले स्वयं सांसदलाई गिच्याउने बाहेक अरू केही गर्दैन।